बीपी कोइरालाले प्रधानमन्त्री हुँदाखेरि दुईपल्ट लगातार चाइनाको प्रधानमन्त्रीलाई बोलाए क्या छिटो छिटो। धेरै आउन थालेपछि उता जवाहरलालले छुटेर यो मान्छे हाम्रो लागि युजफुल छैन भनेर राजा महेन्द्रलाई कु गर्न लागेको थियो। हेर्नुहोस्, त्यस्तै कसैलाई मदन भण्डारी बनाउनु परे पनि, कसैलाई राजा वीरेन्द्र बनाउनु परे पनि प्रधानमन्त्री जसलाई बनाउनु छ उसले बनाइहाल्छ। अझ यो त कास्टिङ मात्रै हो, भित्र फिल्म के छ के छ थाहै छैन भने प्रचण्डले राजीनामा दिन्न भनिसके। केपी ओलीलाई तपाईँ चाहिँ कमिटीको अध्यक्ष भएर यो के अरे टिआरसी विधेयकलाई टुङ्गाइदिनु भनेर हेप्यो नि, त्यो पछि इख भएन उसलाई, केपी ओलीलाई, त्यहीँबाट सुरु भएको नि।
केपी ओली जस्तो मान्छेसँग देउबा मिल्न सक्छन्? मलाई त लाग्दैन कि, पटक्कै लाग्दैन।
तपाईँले कसरी भने अनि प्रधानमन्त्री कसलाई दिने भएको छ सुरुमा त?
ओलीलाई।
अनि कसरी मिलेको? ऊ पनि गएको होइन, किन उसले राजीनामा दिए पनि सजिलै केपी ओलीलाई प्रधानमन्त्री बनाउन सक्यो धारा 2 76को 2 अन्तर्गत नै। तर उनी विश्वासको मत नपाएर उनी बर्खास्त भयो भने चाहिँ धारा 76को 3 मा जानुपर्छ भनेर संवैधानिक व्यवस्था छ। त्यो व्यवस्थाले गर्दाखेरि एकैचोटि शेरबहादुर देउपामा जान्छ।
सिआइबीको टोली नै चाहिँ देउबा चोकसम्म पुगेर रेकी गर्न थालिसके पछाडि एक थाना आर्जुलाई बचाउनको लागि सिङ्गो काङ्ग्रेस बालकोट दरबारमा गएर लम्बसार परेको।
जसरी क्यान्टोनमेन्टको पैसामा नि काहीँ सिग्नेचर छैन प्रचण्डको, प्रचण्डलाई हेग लानु हुँदैन भन्ने म तपाईँको मिडियामा मैले पहिले भने होइन। त्यस्तै आर्जुको बारेमा काहीँ कुनै प्रमाण छैन। संविधान संशोधन केपी ओलीको नेतृत्वमा हुन्छ, संशोधित भएको संविधानको चुनाव चाहिँ फेरि
संविधान संशोधन कहाँ केपी ओलीको नेतृत्वमा हुन्छ, कल्याण श्रेष्ठको नेतृत्वमा हुन्छ अरे त?
हो। होइन, उसले त प्रस्ताव पेस गर्ने हो, ऊ त बट्टा हाल्ने मान्छे होइन नि त फेरि।
त्यो एउटा मान्छेलाई राज्यले किन व्यवस्था नगर्दै होला है? जहाँ जताको खेल चेन्ज हुँदा पनि तिनकै नाम आउँछ कि म अचम्म पर्छु।
ठुलो
तिनी मान्छे यो देशको सबभन्दा शक्तिशाली मान्छे रहेछन् है, उनको आशीर्वाद जता पर्छ त्यतै उनको सरकार बन्दो रहेछ।
अहिले तिनलाई शक्तिशाली आयोगको अध्यक्ष बनाउँछन्, त्यही आयोगलाई राष्ट्रपतिले सरकार चलायो भने जिम्मा लगाइदिनु सक्छन् नि पछि, के ठिक गजाङ गुडुङ गरेर माओवादीले कसैले आन्दोलन गर्नु तपाईँ
अनि यही एउटा मान्छे कति घाँडो भएको भने क्या, जहाँ गए पनि यिनले गेम खेल्ने रहेछ।
त्यही त। सबभन्दा पहिले सायद कल्याण श्रेष्ठको नाउँ लिएर प्रधानमन्त्री हुनलाई सबै ड्रेस सिलाएर बसिरहेका छन् भनेर मैले पनि भने। कल्याण श्रेष्ठ आउनु भनेको कुनै दिन यस्तो हुनसक्छ नेपालमा, तिब्बत र नेपाल मिलाएर एउटा देश बनाउने र त्यसको राजा चाहिँ दलाई लामालाई राखिदिने।
हाम्रो सोच छ क्या, खालि लुट्न मात्रै आएका हुन् रवि लामिछाने, यिनी ठग्न सिप्पालु ठगी खान आएका भन्नुभयो।
रविले सहकारीको ठगेको हो कि नि त, अनि ठगी खान आएको हो कि नि त।
त्यो त यो गठबन्धन जुन अहिले नयाँ समीकरण बनाएको छन् नि, यी ठगी खान आएका होइन नि।
अहिलेसम्म नेपालको 46 साल यतातिरको कुन चाहिँ प्रधानमन्त्री 5 वर्ष लगातार टिकेछ? एउटा पनि छ रेकर्ड?
अनि यी सब त लुटेरा हुन् नि, पालै पालो लुटेर खान जन्मेका रहेछन् कि, लुटेर रहेछ नि त।
हो, अनि त्यो तपाईँले अब लुटेर भने अब अहिले त उनले अहिले त कमिटी गठन गरेको छैन, संविधान संशोधन गर्दैछ भनेर लुट्न थाल्यो भने फेरि लुटेर भन्नुपर्छ। यो गठबन्धनमा अहिले पनि प्रचण्ड पनि बोलाइरहेका छन्, रवि लामिछाने पनि बोलाइरहेका छन्, सबै पार्टीलाई बोलाएर राष्ट्रिय सरकार बनाउँछु भनिसकेका छन्।
डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
अब प्रचण्ड म फेरि अर्को उथलपुथल गर्छु भन्दै हुनुहुन्थ्यो होइन, उथलपुथल त ओली र देउवाले पो गरे त सर।
होइन, उथलपुथल गर्नलाई गर्नु पनि उथलपुथल गर्छु भन्ने, अनि म चाहिँ जादुमय अङ्क छ मेरो भन्ने, अनि तिमी चाहिँ प्रतिवेदन लेखेर ल्याऊ, म चाहिँ अनि के अरे टिआरसी विधेयक सल्टाउँ भन्ने हेपे क्या
प्रतिवेदन ओलीलाई लेखेर
लेख्न लाउनु खोज्यो नि त। त्यो हेपेकोले गर्दाखेरि चाहिँ उसको ओलीलाई फेरि एउटा शब्दले इख हुन्छ, धेरै थाहा छैन। ओलीले के गर्दा रिसाउँदैनन् भन्ने कुरा थाहा रहन्छ क्या प्रचण्डलाई।
भनेपछि त्यही एउटा कारणले गर्दा मात्रै यो नयाँ समीकरण बनेको हो त सर?
होइन, त्यसले काङ्ग्रेस र एमालेलाई मिल्नलाई अवसर सिर्जना गर्यो, तर मिल्नुहुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ फेरि अर्को के भने तपाईँ बीपी कोइरालाले प्रधानमन्त्री हुँदाखेरि दुईपल्ट लगातार चाइनाको प्रधानमन्त्रीलाई बोलाए क्या छिटो छिटो। धेरै आउन थालेपछि उता जवाहरलालले छुटेर यो मान्छे हाम्रो लागि युजफुल छैन भनेर राजा महेन्द्रलाई कु गर्न लागेको थियो। हेर्नुहोस्, त्यस्तै यसपालि के भयो भनेदेखि नि डबल रोल होइन ट्रिपल रोल खेल्न थाल्यो क्या हाम्रो प्रचण्डले।
प्रचण्डले ट्रिपल रोल खेल्न थाले।
त्यो कुरा अब ट्रिपल रोल खेल्न थाल्यो, किनभने तपाईँले हेर्नुभयो भने जो विदेश मन्त्री स्तरीय मान्छेहरू आए नि त चिनबाट, बिआरआईको कुरा गरे नि त। त्यो बिआरआईको कुरा गर्नेलाई के गर्यो भनेदेखि उसँग चाहिँ हाम्रो 32 सिट छ, हाम्रो जबसम्म हाम्रो त्यो टिआरसी विधेयक पास हुँदैन तबसम्म हामी स्वतन्त्र रूपमा केही गर्न सक्दैनौँ। टिआरसी विधेयक पास गर्नलाई यिनीहरूले जे जे भन्छ त्यही मैले मान्नु परिरहेको छ। मैले माओवादको असली रूप कहाँ देखाउनु पाएको छु? टिआरसी विधेयक पास होस्, अन्तर्राष्ट्रिय रूपमा हामी चोख्यौँ, त्यसपछि यिनीहरूलाई म मिलाई मिलाई ठोक्छु, त्यसपछि बिआरआई ल्याउने ठेक्का मेरै भयो, मै ल्याउँछु। अहिले चाहिँ म सक्दिनँ, म टिआरसी विधेयक पास गर्छु र अनि त्यसपछि यिनीहरूलाई म चाइना भारतले पनि मलाई यसो भनिरहेको छ, अमेरिकाले पनि मलाई यसो भनिरहेको छ, सूचना सबै दिने अनि आश देखाएर पठाउने उसलाई। यो सूचना दिएर आश देखाएर पठाएको कुरा अमेरिकाले यसपालि थाहा पायो।
ए, चाइनालाई आस्तेको।
आश दिएको भनेपछि टिआरसी पास भयो भने चाहिँ म जे पनि गरिदिन्छु, म अमेरिकालाई पनि पत्याउँदिनँ, भारतलाई पनि पत्याउँदिनँ, मेरो सबै तपाईँ नै हो, तुमेव माता चतुपेता चुमेव भने जस्तै भनेर उसले त्यो भन्यो, पत्यायो चिनले। त्यो रिपोर्ट अमेरिकाले थाहा पाएपछि अमेरिकाले के भने, ए भारतलाई तिमीले यसलाई पटक पटक सहयोग गर्छौ भने यसलाई बनाइरहेको छौ, अब यसो गरेर देख्यौ यो टिआरसी विधेयक पास हुने बित्तिकै यसले फेरि तिमीहरूलाई देखाउँछ, नभए चेक गर यो तिम्रो उसबाट पत्ता लगाऊ त भन्दाखेरि हो रहेछ भनेर के भने अब तिमी चुप लाग अहिले, अब अलिक दिन तिमीले गर्यो, अब मलाई गर्न देऊ भनेर ऊ एक्सनमा आयो अमेरिका। त्यही भएर यो रिजल्ट आयो। हेर्नुहोस् है, जसरी तपाईँलाई भनिदियो, रामवरण यादव राष्ट्रपति हुँदाखेरि कटुवाल प्रकरण भएको थियो नि त। राष्ट्रपतिको सल्लाहकारले के भन्छ भने राष्ट्रपति हुनुहुन्छ तपाईँ, भोलि बिहान 10 बजी मात्रै चिठी पठाउँ भन्थ्यो अरे के। राष्ट्रपति रामवरण यादवले के भनेको थाहा छ, हेर्नुहोस् अहिलेसम्म तपाईँले धेरै सल्लाह दिनुभयो, सबै माने, आज तपाईँको सबैको सल्लाह बन्द गर्नुहोस्, मेरो सल्लाह मान्नुहोस्, खुरुक्क चिठी लेख्नुहोस् भनेर क्या तिनी। अनि 12 बजी चिठी लेखेर पठाए। आखिरमा यो घटना भयो, थाहा छ नि तपाईँलाई त। त्यस्तै ठ्याक्कै जसरी रामवरण यादवले सल्लाह धेरै नदिनुहोस्, अब मेरो कुरा मान्नुहोस् भने जस्तै अहिले सधैँ तपाईँले भनेको मान्यौँ भारतलाई, भारतले भनेको भनेर अमेरिकाले भनेर, अब यसपालि चाहिँ हामीले भनेको मान्नुहोस् है भनेर पुरानो मित्रताहरू केपी ओली अमेरिकासँग निकट छन् भन्ने कुरा त पहिल्यै थाहा छ मान्छेलाई।
एमसिसीको पक्षमा नै थियो नि। ठिकै छ, त्यो केटाकेटी भुलाउने एकछिनको त्यो गफ भए पनि तर वास्तविकता त एक थान आर्जुलाई बचाउनको लागि सिङ्गो काङ्ग्रेस बालकोट दरबारमा गएर लम्बसार परेको भन्न थालिसक्यो त।
तर तपाईँले सुन्नु न, आर्जुलाई कुन मुद्दा फसाउँथ्यो त? एउटा मुद्दा बताउनु त लु,
ल, टिकापुर जग्गा प्रकरणमा पक्राउ गर्नको लागि 50,000मा किनेको अरे।
कति लाखमा किनेको कागज सुन्नु न, अनि 50,000मा किन्ने मान्छेले पक्रेर हिँड्नुहुन्छ नि खेर, 50,000 आफ्नो घरको सम्पत्ति हुँदैन किनलाई, अनि कसै अरू मार्फत किनेको नि त।
अनि सरकारी जग्गा 50,000मा कसरी किन्नुभयो?
एउटाले जस्तो तपाईँले बताइदिन्छु, तपाईँलाई तपाईँको कुनै जग्गा कसैले,
अनि मिनबहादुर गुरुङले पनि किनेकै त हो त।
त्यही सुन्नु न, तपाईँले त्यो पनि गलत, त्यो पनि गलत सुन्नु न, त्यो कसले गर्यो त फेरि, त्यो कसले गर्यो, त्यो कसले गर्यो भन्न, त्यो कसले गर्यो, यही माओवादीले गर्यो नि त्यो पनि याद गर्नुहोस् न, त्यही माओवादीले गरेको अहिले त पनि तपाईँले त्यो मिनबहादुरलाई गरे पनि गलत थियो हामी भन्दैछ त।
मिनबहादुर गुरुङले क्यास पैसा हालेर किन्दाखेरि उनलाई चाहिँ कराब्जा पार्ने, अनि सरकारी जग्गा आर्जुले 50,000मा मैले किने भन्दा चाहिँ उनलाई चाहिँ उन्मुक्ति दिने।
तपाईँले भन्नु न, कसैले जङ्गबहादुरले कसैलाई बक्सिस दियो अरे जग्गा होइन, उसले कसैलाई जग्गा बेच्यो, अनि त बक्सिस जग्गा त किन बेचिस् भनेर कराएर हुन्छ लाल पूर्जा पाइसकेको मान्छेले। एउटाले लाल पूर्जा पायो, मालपोतमा गएर लाल पूर्जा पाए, त्यो लाल पूर्जा पास गरेको छ क्या, बकाइदे पास गरेको कागज छ, सरकारी जग्गा पास गरेर देखाएको छ त। सबभन्दा कुरो ठुलो कुरो देखाएको छ क्या, सरकारी जग्गा नै पास भएको भए उनी कारवाहीमा पर्नुपर्छ
सरकारी जग्गा त हो नि, सरकारी जग्गा यो अर्कोको नाममा गयो, त्यस पछाडि उहाँले किन्नुभयो, तर प्लानिङ कसको, सेटिङ कसको भन्ने कुरा त आउँछ नि।
हो। होइन सुन्नु न त, तर त्यहाँनिर मालपोत सुन्नु न, होइन त्यो होइन, त्यो मालपोतमा त्यो सरकारी जग्गा भनेर पासै हुँदैन हौ, कस्तो कुरा गर्छ। त्यहाँ जग्गा कसैको नाउँमा थियो त्यसबाट उसको नाउँमा पास हो।
सरकारी जग्गा त कहाँ पास हुन्छ? त्यही तपाईँको भूमाफियाले गर्ने त्यही त हो नि।
हो
डाँडो कहाँबाट पास हुन्छ, खोला कहाँबाट पास हुन्छ?
सुन्नु, त्यही त त्यो तपाईँले भने त्यो त जग्गा दलालहरूले त्यहाँ गरे, उनले 50,000 जग्गा किनेको त्यो जति कतिमा किनेको भने त हुन्छ नि त।
किन्न त विष्णु पौडेलले नै किने हो नि,
त्यही त। अनि विष्णु पौडेलले पनि किनेको भन्नु, तपाईँले भन्नु विष्णु पौडेलको त उसको छोराले फिर्ता गर्यो, छोराको नाममा विष्णु पौडेलको नाममा थिएन नि त, उसको छोराको नाममा थियो।
तर फिर्ता गर्यो नि त।
छोराले किन अदालत सुन्नुहोस् तपाईँले, अब हेर अख्तियारमा तिनवटा किसिमको छ कारवाही गर्ने प्रक्रिया, तपाईँ अख्तियारको विधान हेर्नु होला है।
ठिक छ, म त्यता गइनँ सर, ठिकै छ। तर एक थान आर्जुलाई जोगाउनको लागि भन्ने कुरा जसरी आइरहेछ नि, हिजो उकेराले लेखे अनुसार चाहिँ सिआइबीको टोली नै चाहिँ देउवा चोकसम्म पुगेर रेकी गर्न थालिसके पछाडि अनि यो घटना घट्यो, ब्याकफायर भयो भनिएको छ होइन।
त्यो त गलत हो कहाँ, त्यो त तपाईँले त्यो यसो हो क्या, तपाईँले त्यो श्याम ग्यावाली भन्ने एकजना हुन्छ नि त, त्यसलाई उहाँलाई राखेको छ नि त। श्याम ग्यावालीलाई अथवा केही प्रहरीहरूलाई के छ भने एउटा गलत के गरेको छ कङ्ग्रेसले पनि बढुवा गर्ने बेलामा अथवा काहीँ अवसर दिने बेलामा केही मान्छेहरूलाई धेरै दुःख दिएको छ। त्यो त काङ्ग्रेसले पनि गरेछ, एमाले पनि, माओवादीले पनि गरेछ।
नक्कली भुटानी शरणार्थी प्रकरणको इन्भेस्टिगेसन गर्ने अफिसर तिनै दुईजना होइनन् भने डाक्टर मनोज केसी र श्याम गेवाली।
इभेन त्यही अनि तिनीहरूले गरेपछि त्यो भुटानी शरणार्थीको कुन चाहिँ केसमा मुद्दामा चाहिँ आर्जुको नाउँ छ त्यहाँ कहीँ छ त अदालतमा दिएको रिपोर्टमा?
स्वागत नेपालको इन्टरभ्यू हेर्नुहोस् न, स्वागत नेपालले अनि उहाँले पीडितको पक्षमा त बहस गरिरहनु भएको छ, उहाँले भन्नुभएको छ सानु भण्डारीको डायरीमा आर्जुको नाम थियो भनेर।
अनि स्वागत नेपाल त्यहाँको के सदस्य हो त? अनि अब सुन्नु न, मेरो नाउँ मेरो फोन नम्बर नि 5जना माओवादी पक्रेर सबैको डायरीमा नाउँ छ, मलाई आर्मीले पक्रेर लगाएर हेर्नुहोस्। सबै आर्मीको के अरे माओवादीको उसमा विजय मिश्र फोन नम्बर 20500 रहेछ, अनि सबैको नाउँ किन छ भनेर मलाई पक्रेर लगेको आर्मीले मलाई पक्रेर लग्यो। मैले के भनेको थाहा छ, यहाँको सबै इन्सपेक्टर जति छन् ती सबैको डायरीमा पनि हेर्नु, विजय मिश्रको नाउँ 20 मान्छे छ कि छैन भने क्या मैले।
ए
अनि त्यसो त्यो देखेर चाहिँ फेरि मलाई माओवादीले पक्रेला भने, किन म त पत्रकार हुँ।
होइन, पैसा दिएको भनेर लेखेको कुरा उहाँले भन्नुभएको छ होइन, त्यता पनि म गइनँ क्या सर, सुन्नु न।
होइन, अब तपाईँले फेरि त्यो भएर न
तर देउवाले आफ्नै खुट्टामा बन्चरो किन हान्यो भने क्या, केपी ओली जोसँग चाहिँ सहकार्य गरेर अगाडि बढिरहेका छन्, यो सुसाइड गेम होइन र देउवाको लागि?
कस्तो तपाईँ होइन, तपाईँ
ओलीलाई विश्वास गर्न सक्छन्? अस्ति भर्खर त्यत्रो 76 सालबाट भर्खर होइन भने कति चाँडो बिर्स्यो क्या देउवाले।
होइन होइन, तपाईँले यसो तपाईँले के कुरा बुझ्नु पऱ्यो भनेदेखि संविधान संशोधन गर्न भनेर देउवाले के भने समानुपातिक हटाउनुपर्छ भने आजभन्दा एक वर्ष अगाडि बोलेका छन्, हेर्नुहोस् तपाईँले। तर एक्लै हटाउन सक्दैनन्, त्यसको लागि दुई तिहाई चाहिन्छ। त्यसको लागि के भन्दा भन्दाखेरि काङ्ग्रेस जहिले पनि सैद्धान्तिक उसमा गर्नको लागि कहिलेकाहीँ के हुन्छ भने कोहीसँग मिलेर जानुपर्छ भन्ने हुन्छ।
होइन, समानुपातिक हटाउँदै हटाउँदैन क्या, ग्यारेन्टी दिन्छु तपाईँलाई म अहिले तपाईँलाई लिखित ग्यारेन्टी दिन्छु, यिनीहरूले समानुपातिक सिस्टम हटाउँदैनन्।
होइन
हटाउलान् अलिकति सङ्ख्या, तर म तपाईँलाई ग्यारेन्टी दिन्छु यिनीहरूले संविधान संशोधन गरे भने पनि समानुपातिक सिस्टम हटाउँदैनन्।
होइन होइन, समानुपातिकलाई लगेर राष्ट्रिय सभाको जुन छ नि त्यसमा समानुपातिक लगेर राखिदियो भने भइहाल्यो नि भन्ने कुरा गरेछ नि त।
त्यो त कुरो जनता अहिले क्षणिक रूपमा जनता झुक्क्याउने कुरो मात्रै हो।
अब राष्ट्रिय अन्त होइन, तर यतातिर प्रतिनिधि सभाकोतिर त्यो प्रत्यक्ष भएर आउँदाखेरि बहुमत आउँछ भन्ने कुरा, तर बहुमत कसै पनि नपुग्ने भयो क्या। कसैको पनि बहुमत नपुग्ने गरी कारण केले भएको छ? समानुपातिक प्रणालीले भएको छ। समानुपातिक मान्छे ल्याउनुपर्छ
समानुपातिक प्रणाली बिना पनि त भारतमा त बहुमत आएन त भने कस्तो कुरा नबुझे?
होइन, त्यही पनि त
यो मान्छेलाई समानुपातिक प्रणाली चित्त नबुझे हो, मैले बुझेँ, तर पनि उहाँहरूले हटाउनु हुँदैन, किनभने खल्तीबाट ट्याक्कै के के जुहरू आउँछ नि त,
होइन। तपाईँ कहिले होइन, कहिले काहीँ त आयो नि भारतमा, अस्ति योभन्दा अगाडि आएको होइन भाजपाको, होइन त्यो कहिले काहीँ त आउँछ, यहाँ त कहिले पनि आउनु नआउने भयो नि त।
अहिले त आएन नि त।
कहिले काहीँ त आओस् भन्ने हो क्या, यहाँ त कहिले पनि नआउने भयो।
यहाँ पनि मिल्नु पऱ्यो नि त, दल मिल्नु पऱ्यो, गठबन्धन गर्नु पऱ्यो, गठबन्धन गर्ने एकातिर अनि प्रधानमन्त्री बन्ने अर्कोतिर।
होइन त्यो त होइन, त्यो चाहिँ आफ्नो आफ्नो स्वार्थ। अब पार्टीलाई हामीले त्यो पार्टीको
त तपाईँले अघि इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो क्या सर, मलाई चाहिँ साह्रै चित्त बुझेन, उठाउँ कुरा अलिकति। अघि म आउनुभन्दा अगाडि अर्को एउटा टेलिभिजनमा इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो हाम्रो एकजना मित्रलाई होइन, अनि खालि लुट्न मात्रै आएका हुन् रवि लामिछाने, यिनीहरू ठग्न सिप्पालु ठगी खान आएका भन्नुभयो।
भन्नु
अनि यिनीहरू यो गठबन्धन जुन अहिले नयाँ समीकरण बनाएको छन् नि, अनि यिनीहरूले चाहिँ देश बनाउन समीकरण बनाए, तपाईँले भने जस्तो संविधान संशोधन गर्न समीकरण बनाए, देशलाई स्थायित्व दिन समीकरण बनाएको भए अनि पालो पालो प्रधानमन्त्री खान्छन्?
हो, तपाईँले एउटा कुरा बताइदिउँ, सुन्नुहोस्।
यी ठगी खान आएका होइन नि यी चाहिँ।
तपाईँले अहिले यस तपाईँले भन्नुहोस् नि गठबन्धन, यो गठबन्धनमा अहिले पनि प्रचण्ड पनि बोलाइरहेछन्, रवि लामिछाने पनि बोलाइरहेका छन्, सबै पार्टीलाई बोलाएर राष्ट्रिय सरकार बनाउँछु भनिसकेका छन्।
कसले?
ल अहिले त दस्तावेज त्यही त आइरहेको छ तपाईँले। अनि तपाईँले यसलाई भने चाहिँ फेरि यिनीहरू चाहिँ ठगी खाना, तपाईँ तर रविले सहकारीको ठगेको हो कि नि त, अनि ठगी खाना आएको हो कि नि त?
त्यो त होइन, त्यो त अदालतले प्रमाणित गर्ला नि हामीले ठगी कहाँ भन्ने।
होइन, अहिले त मुद्दा हाल्ने मान्छेले त भनिरहेछन् जसको पैसा गयो
उसले रविलाई दिया हो र पैसा, सहकारीको पैसा
अनि सहकारीको पैसा सूर्यदर्शन उसमा गएर रविले त्यहाँ 8 लाख महिना तलब खाएको छ नि त्यहाँनिर।
होइन, रविलाई चाहिँ उसले ला मैले सहकारीको पैसा तँलाई राख्न दिएँ भनेर दिया होइन।
ओ होइन, रविले ऋण कहाँबाट लिए त भन्दा रविको कम्पनीले कहाँबाट, त्यो कम्पनीको प्रबन्धन निर्देशक भएपछि बोर्डको बैठकमा बस्छ नि त।
तपाईँले कलेजको स्यालेरी खानुहुन्छ अनिखेरि ऋण उहाँ अमेरिकाबाट ल्याओस् कि चाइनाबाट ल्याओस् कि भारतबाट ल्याओस्, त्यो तपाईँलाई सरोकार हुन्छ र हुन्न नि।
होइन, हो त्यो ऋण उसले सुन्नुहोस्, त्यो क्याम्पसले त्यो ऋण इलिगल रूपमा कतिबाट ल्याएको छ भने यसो नल्यायो भने हामीले भन्नु सक्नुपर्छ, कानुन अनुसार ल्याऊ भन्न सक्नु पऱ्यो नि त।
अहिले पनि त ऋण काटेर खुवाइरहेछ तपाईँहरूलाई तलब पनि
होइन, हामीलाई त युजिसीले दिइरहेको छ, सरकारले दिइरहेको छ, त्यताबाट आइरहेको छ। त्यो तपाईँले सरकार ऋण काटेर खुवाएको भन्छ, सरकारै आफै ऋणमा छ, हामी आफै ऋणमा छौँ भन्नु तपाईँ कता
होइन। तर मेरो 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 आशय चाहिँ कहाँ भने जस्तो यो जुन नयाँ समीकरण बन्यो नि, देशलाई स्थायित्व दिने हो, संविधान संशोधन गर्ने हो होइन, एउटा भनौँ न एउटा ट्र्याकमा देशलाई लाने हो भने त ल ओलीलाई बाँकीको टर्म दियो हुँदैन, फेरि देउवा पनि प्रधानमन्त्री बन्नुपर्ने, लुछेर खानैका लागि होइन, भागभन्डा गर्नैका लागि मात्रै जन्मेका हो नि
होइन। तपाईँले हेर्नुभयो भने चुनाव गराउनलाई उसलाई दिनु भनेर भनिरहेको छन् त्यहाँनिर मिलेको। तपाईँले कसो गर्नु भने तपाईँले यसो हेर्नुहोस्, नेपालमा के छ भनेदेखि अहिलेसम्म फुल टाइम अहिलेसम्म सुन्न, नेपालमा 46 सालदेखि अहिलेसम्म
होइन। त्यही भारतमा जस्तो, त्यही भारतमा अस्ति भर्खर मोदीले बहुमत ल्याएनन्, सुन्नुहोस् न, मोदीले बहुमत ल्याएनन्, तर मोदीलाई के भन्छ नि चुनावको बेला मलाई प्रधानमन्त्री देऊ भनेर अर्कोले भने त, नीतिश बाबुले भने त, नायडूले भने त, उनीहरूले त देशलाई स्थायित्व दिनको लागि प्रधानमन्त्री एउटा 5 वर्षको लागि दिए नि त। त्यो भिजनमा हामी किन नजाने भन्न खोजेको क्या डाक्टर साहब मैले।
होइन। तपाईँ यसो हो, तपाईँले त्यो चाहिँ के विचार गर्नु पर्यो भनेदेखि अहिलेसम्म नेपालको 46 साल यतातिरको कुन चाहिँ सरकार, कुन चाहिँ प्रधानमन्त्री 5 वर्ष लगातार टिकेछ, एउटा पनि छ रेकर्ड?
अनि यी सब त लुटेरा हुन् नि, पालै पालो लुटेर खान जन्मेर रहेछन् कि, लुटेर रहेछन् यी त।
हो, अनि त्यो हो तपाईँले अब लुटेर भने अब अहिले त उनले अहिले त कमिटी गठन गरेको छैन, संविधान संशोधन गर्दैछ भनेर लुट्न थाल्यो भने फेरि लुटेर भन्नुपर्छ। अब अहिले तपाईँले बनेको छैन,
त्यो प्रधानमन्त्री बन्ने किन त भने क्या त्यसो भए देशलाई 3 वर्ष यो के त्यो त के भन्छ, तेरो पालो पुग्यो मेरो पालो, संविधान संशोधन गर्नु त केपी ओलीलाई मात्रै प्रधानमन्त्री बनाए भयो नि त बाँकीको टर्म।
होइन, संविधान संशोधन गर्न भनिरहेछ नि त अहिले। होइन, तपाईँले फेरि तपाईँ गलत गर्दै हुन्छ, किन संविधान संशोधन केपी ओलीकोमा नेतृत्वमा हुन्छ, संशोधित भएको संविधानको चुनाव चाहिँ फेरि
संविधान संशोधन कहाँ केपी ओलीको नेतृत्वमा हुन्छ, कल्याण श्रेष्ठको नेतृत्वमा हुन्छ अरे त?
हो होइन, उसले त प्रस्ताव पेस गर्ने हो, ऊ त बट्टा हाल्ने मान्छे होइन नि त फेरि।
त्यो एउटा मान्छेलाई राज्यले किन व्यवस्था नगर्दै होला है?
होइन, त्यो त अब प्रधानमन्त्री बनाउनु पर्थ्यो, काहीँ न काहीँ उसको लेखेको भाग्यमा त्यहाँ हुने हो ठुलो।
जहाँ जताको खेल चेन्ज हुँदा पनि तिनकै नाम आउँछ कि म अचम्म पर्छु। तिनी मान्छे यो देशको सबभन्दा शक्तिशाली मान्छे रहेछन् है। जता समीकरण बन्दा उनको आशीर्वाद जता पर्छ त्यतै उनको सरकार बन्दो रहेछ। छक्क पऱ्यो क्या।
त्यही त मैले भनेको प्रचण्डलाई अब तपाईँ कल्याण श्रेष्ठसँग कुरा गरेर कम्तीमा कार्यकारी राष्ट्रपतिको लागि पनि यहाँ र कार्यकारी राष्ट्रपति अथवा कार्यकारी प्रधानमन्त्री मध्ये एउटा भने जनमत सङ्ग्रह गराउने सिफारिस गर्नुहोस् त भनेर माग गर्नु पऱ्यो क्या उसले। किन अब हामी त जनता त के चाहन्छ भनेदेखि खालि समानुपातिक मात्रै हटेर भएन, यहाँ त कार्यकारी राष्ट्रपति कि कार्यकारी प्रधानमन्त्री हुनु पऱ्यो, होइन भनेदेखि तपाईँले अहिले भने जस्तो भागबन्डा गरेर प्रधानमन्त्री खानुपर्ने स्थिति कसैको भयो भने त फेरि त्यस्तै स्थिति, अनि 5 वर्ष लगातार भयो भने त सक्यो।
त्यही त।
अथवा सांसदहरू मन्त्री बन्न नपाउने नियम बनाउनु पऱ्यो क्या।
होइन, त्यो काङ्ग्रेसले पनि कल्याण श्रेष्ठलाई धोका दिएको छ राष्ट्रपति बनाउँछु भनेर होइन। कुन दिन काङ्ग्रेसले पनि नराम्रो धोका खान्छ क्या, हेर्नुहोस् न।
होइन, त्यो त अब त्यो धोका दिएको ऊ गरेको भन्ने कुरा त एउटा छ। हेर्नुहोस्, अब प्रचण्डले
राष्ट्रपति बनाउँछु भनेर पटक पटक आश्वासन दिने, सहमति सरकारको अध्यक्ष बनाउँछु भनेर राष्ट्रिय सरकारको अध्यक्ष बनाउँछु भनेर पटक पटक आश्वासन दिने, बिचरा तिनलाई पेन्डुलम जस्तो खेलाइरहेछन् यी नेताहरूले। कुन दिन तिनले बुझ्छन्?
अब होइन अहिले तिनलाई शक्तिशाली आयोगको अध्यक्ष बनाउँछन्, त्यही आयोगलाई राष्ट्रपतिले सरकार चलायो भने जिम्मा लगाइदिनु सक्छन् नि पछि, के ठेकान। गजाङ गुडुङ गरेर माओवादीले कसैले आन्दोलन गर्न थाल्यो भने
4 पटक कि 5 पटक तपाईँले लिनुभयो नि कल्याण श्रेष्ठलाई अब राष्ट्रिय सहमतिको सरकारको अध्यक्ष बनाउँदैछन् भनेर, याद छ होइन?
काहीँ न काहीँ लगाएर राख्नुपर्छ, थाहा पाउनु भयो नि तपाईँले त।
अनि यही एउटा मान्छे कति घाँडो भएको भने क्या, जहाँ गए पनि यिनले गेम खेल्ने रहेछन्।
त्यही त होइन, त्यो त तपाईँले हामी नेपालीबाट चलेकै छैनौँ।
यो देशलाई स्थायित्व दिनु पर्दैन?
होइन, त्यो त नेपालीबाट चलेको नेतै छैन अनिखेर, विदेशीबाट चलेको नेताहरू भएपछि यस्तै हुन्छ नि। अब यहाँ कसको गेम प्लान के छ,
यस्ता विदेशीका हलीहरूलाई त कति जनताले, हुन त जनताले चिन्दैन, के गर्ने, जनतै छैन यो देशमा है।
जनताले उसैलाई नेता मानिरहेछन्, हामीले बाटो देखाइदिने हो। तपाईँलाई मैले सबभन्दा पहिले सायद कल्याण श्रेष्ठको नाउँ लिएर के अरे प्रधानमन्त्री हुनलाई सबै ड्रेस सिलाएर बसिरहेका छन् भनेर मैले पनि भने।
तपाईँले भन्नुभयो, पटक पटक भन्नुभएको हो, पटक पटक त्यस पछाडि पनि धेरै कुराहरू सुने। अहिलेको समीकरणको सबभन्दा मुख्य पात्र नै उहाँ भन्ने कुरा त देखियो त, उहाँको नामै कोट गरियो त, समीकरणको मुख्य पात्र उहाँ भन्ने देखिएन र? अनि एउटा मान्छेलाई व्यवस्थापन गर्न नसक्दा मुलुकले कति खेप्न पर्ने क्या, हेर्नुहोस् न।
भनेपछि केबाट आयो भने लास्टमा त्यो समीकरण गर्दा गर्दै अझ यो त कास्टिङ मात्रै हो, भित्र फिल्म के छ के छ थाहै छैन मान्छेलाई।
त्यही त होइन, मतलब के भने तपाईँको प्रचण्ड हुन्, ओली हुन्, देउवा हुन्, तपाईँ र हामीले त पाउने केही होइन, तर देशलाई स्थायित्व दिनको लागि एउटा प्रधानमन्त्री अलि लङ टर्म गइदियो हुन्थ्यो भन्ने हाम्रो सोच हो क्या।
तपाईँलाई एउटा कुरा एउटा कल्याण श्रेष्ठ आउनु भनेको यताउता गएर मैले कुनै दिन यस्तो हुनसक्छ नेपालमा, तिब्बत र नेपाल मिलाएर एउटा देश बनाउने र त्यसको राजा चाहिँ दलाई लामालाई राखिदिने।
अनि बिचरा ज्ञानेन्द्र शाह चाहिँ कहाँ जाउन्?
अब त्यो त ज्ञान शाहले सोचिरह होला नि, मैले तपाईँलाई परिकल्पना गरेर भनेको त यस्तो भयो भने आश्चर्य नमान्नुहोस् भनेको मैले, हुन्छ नि भनेर मसँग कसरी ज्ञान
जे होस्, अमेरिकाले तिब्बत सम्बन्धी बिल पास गर्नु, अमेरिकन डेलिगेसन तपाईँको के अरे नेन्सी पेलोसी सहित तपाईँको होइन यहाँ भेट्न, दलाई लामालाई भेट्न आउनु, त्यस पछाडि बिआरआईको कुरा यता उठ्नु, यताको सरकार ढल्नु, कतै न कतै खेल राम्रो हुँदैछ देशलाई।
विश्वबाट सुन्न, विश्वमा बसेका तिब्बतीहरू नेपालको विभिन्न ठाउँको दूतावासहरूमा गएर नेपाल आउनको लागि भनेर निवेदन भटाभट हालिरहेको अवस्था हो।
अहिले।
अनि दिल्ली, के अरे भुटान र नेपालको ट्रान्जिट प्रयोग गरेर त्यो काहीँ न काहीँ ठुलो उनीहरूको मलाई उनीहरूको सरकारकै महाधिवेशन हुँदैछ कि
अनि चाइनालाई पनि थाहा भइसक्यो, चाइनाले पनि भुटानको छेउमा कति ठुलो तपाईँको इन्फ्रास्ट्रक्चर बनाइसकेको रहेछ, नेपालकै त्यो लिमीको नजिक पनि ठुलो इन्फ्रास्ट्रक्चर बनाइसकेको छ होइन।
होइन, त्यो त अब उनीहरूले आफ्नो शक्तिले बनाउँछन्।
कन्टिन्युसली उसले नेपाल र भुटानको तपाईँको बोर्डर टाउनमा इन्फ्रास्ट्रक्चरहरू डेभलप गरिरहेको छ कि केही न केही आशय त तपाईँको इन्टेल त उनीहरूले पनि पाइसकेका छन्।
त्यही त हामीले चाहिँ के देख्छौँ भने हामी कहिलेकाहीँ के हुन्छ भने छिमेकी मुलुक भएकोले हामीले भारत र चिनलाई चिडाउनु हुँदैन, हामीलाई सँगैको मित्र मान्छन् भने हामीले सँगै समान व्यवहार गर्नुपर्छ, पहिलो प्राथमिकता समान व्यवहारमा हुँदा दिनुपर्छ। तर सैद्धान्तिक आधारमा हेर्ने हो भने प्रजातन्त्रको मेरुदण्ड जो हो, किन तपाईँ व्यक्तिगत स्वतन्त्रता चाहनुहुन्छ भने त्यो भारतमा छ तर चाइनामा त छैन व्यक्तिगत स्वतन्त्रता। अनि व्यक्तिगत स्वतन्त्रता भएपछि हामीले अमेरिका अथवा भारतलाई गुहार्नै पर्छ। फेरि व्यक्तिगत स्वतन्त्रता चाहनुहुन्छ भने, नचाहनेलाई फेरि ठिक छ, तपाईँ चाइनातिर लानुहोस्। तपाईँ यदि आफ्नो व्यक्तिगत किन कम्युनको स्वतन्त्रता चाहनुहुन्छ भने त्यो उसको नजिक राम्रो छ चाइनाको, फेरि त्यसलाई अब तपाईँ मान्छेको आफ्नो आफ्नो इच्छा हुन्छ क्या। व्यक्तिगत स्वतन्त्रतालाई तपाईँले पहिलो प्राथमिकता दिनुहुन्छ भने तपाईँ चाइनिजको पक्षमा लागेर, तर चाइनिजसँग राजनीतिक कुरा नगर्नुहोस्, तर आर्थिक कुरा त गर्न पाइयो नि, रोजगारी कुरा त गर्न पाइयो फेरि होइन, विकासको कुरा त उसँग गर्न पाइयो। अब विकासको कुरा गर्दा के गर्नु पर्यो भने एमसिसी सित्तैमा दिएको देखेपछि अब बिहार पनि सित्तैमा ल्यायो भने भन्न पाइयो नि त, पाइएन र।
भनौँ न, एमसिसी सित्तैमा दिएपछि बिआरआई पनि सित्तैमा ल्याऊ भन्नु त पाइयो नि त। हामी तिम्रो मानव अधिकार छैन भनेर हामी भन्दैनौँ, त्यो तिम्रो देशको आफ्नो कुरा हो होइन। हामी तर व्यक्तिगत स्वतन्त्रता भएको देशलाई जसले गर्छ त्यसलाई हामी बढी मान्छौँ भन्नु पाइयो। तर विकासको कुरामा लेनदेन गरेर हाम्रो सामान पनि किनेर लैजाऊ। चिनको सामान अमेरिकामा बिक्री हुन्छ भने हाम्रो देशमा बिक्री हुने किन रोक्ने? अथवा अमेरिकाको सामान चिनमा आउँछ भने हाम्रो सामान चिनमा जाने किन रोक्ने? यो त आर्थिक पाटो भिन्दै हो क्या, राजनीतिक सैद्धान्तिक पाटो भिन्दै हो। त्यसले गर्दा म के गर्छु भने चिनलाई 100% नेगेटिभ रूपमा पनि हेर्नु हुँदैन।
अब त्यसो भए अबको खेल के हुन्छ डाक्टर साहब? किनभने यहाँले अघि भने जस्तै राष्ट्रिय सहमतिको सरकार भन्दै जुन सम्झौता ओलीसँग भएको थियो, तपाईँको मध्यरातको 12:15 मङ्गलबारको दिन है, खरोबार सम्झौता भएको थियो ओली र देउबा बिच होइन।
त्यसको लागि सुन,
सुन्नु, त्यस लगत्तै फेरि उहाँहरूले चाहिँ यो राष्ट्रिय सहमतिको सरकार भन्दै प्रचण्डलाई पनि निम्तो दिएको भन्ने कुरा आयो। खेल के बिग्रिया हो?
होइन
फेरि काङ्ग्रेसले प्रचण्डलाई फेरि राजीनामा दिन आग्रह पनि गर्यो भन्ने कुरा सुने होइन आज अहिले भर्खरै। खेल बिग्रिया हो कि बन्या हो कि मैले के बुझिरहेको छैन सर, के भइरहेछ?
होइन, यसलाई राष्ट्रिय सरकार बनाएर संविधानमा केही संशोधन गर्नुपर्छ भनेर लागि परेको हो।
कसरी राष्ट्रिय सरकार बन्छ?
प्रस्ताव उसलाई गर्नु पर्यो। उसले राष्ट्रिय सरकार बनाऊ भनेर सबभन्दा पहिले प्रस्ताव राख्ने नि प्रचण्ड रहेछन्, काङ्ग्रेसलाई भनेर राष्ट्रिय सरकार बनाउनुहोस् तपाईँ आउनुहोस् भनेर रहेछ। अनि राष्ट्रिय सरकार बनाउँदाखेरि त प्रचण्डको नेतृत्वमा जानुपर्छ भन्ने छैन नि त। प्रचण्डजीले राष्ट्रिय सरकार बनाउने भन्नुभयो भने तपाईँ हाम्रो नेतृत्वमा आउनु भन्नुभयो, तर त्यो 32 सिटको लागि राष्ट्रिय सरकार प्रमुख बनाएर हुँदैन, तपाईँ बन्नुहोस् भन्न गए शेरबहादुर देउवा।
ए राष्ट्रिय सरकार बनाऊ भनेपछि उनलाई थाहा भयो कि दालमा कुछ काला आयो भने त्यस पछाडि उनी धान रोप्न गयो बालकोटतिर,
हो। अब तपाईँले त्यो भयो, त्यो तपाईँले हेर्नुभयो भने के देखिन्छ भने यसमा चाहिँ तपाईँले आर्जुको कुरा मान्छेले गर्छन् नि, यो त के अरे आर्जु जसरी क्यान्टोनमेन्टको पैसामा नि काहीँ सिग्नेचर छैन प्रचण्डको र प्रचण्डलाई हेग लानु हुँदैन भन्ने म तपाईँको मिडियामा मैले पहिले भने होइन, भने हो नि त।
दुर्लभ दाईकोमा धान रोप्न गएको होइन।
त्यस्तै आर्जुको बारेमा काहीँ कुनै प्रमाण छैन। तपाईँले भन्नु डायरीमा नाम छ भन्नुभयो नि, डायरीमा नाम भएर हुँदैन, त्यो डायरीमा नाम त्यो पैसा दिँदै गरेको फोटो हुनु पऱ्यो अथवा कुरा गरेको टेप हुनु पऱ्यो, त्यो टेपलाई पनि आजकल मान्दैन, भिडियो हुनु पऱ्यो, जसरी त्यो चेक हुनु पऱ्यो उसको नाममा काटेको। त्यो तिनटै कुरा नभएपछि त्यत्तिकै हावापारमा मैले मेरो डायरीमा लेखिदिएँ होला कुनै कसैको पैसा यति भनेर, अनि त्यो डायरी हेरेर त हुँदैन पैसा खायो भनेर, किन मान्छेले त सन्किने त्यसको प्रमाण जुटाउनु पऱ्यो क्या, मैले यो पैसा यतिखेर यहाँ दिएको भनेर उसलाई।
तर कस्तो मजाले प्रचण्ड थाङ्नामा सुते। अघिल्लो दिन आफैले नेपाल विधेयक ऐन,
सुनेको छैन प्रचण्ड कसरी थाहा सुनेको छ? तपाईँ सुन्नुहोस्, प्रचण्डले राजीनामा दिन्न भनिसके, विश्वासको मत लिन्छ,
नेपाल ऐन संशोधन विधेयक सुन्नु न, त्यो त्यहाँ त आउला अलिकति, तर नेपाल ऐन संशोधन विधेयक पारित गरेर गिरिबन्धुको जग्गा बेच्न मिल्ने नियम उनले पारित गरिदिए केपी ओलीलाई खुसी बनाउनको लागि। सेवनको अध्यक्ष पुरानै प्रक्रियाद्वारा ल चयन गर्ने भन्ने निर्णय पनि उनले गरिदिए होइन। केपी ओलीका हरेक बात माने, तर लास्टमा केपी ओलीले पछाडिबाट ब्याक किक हाने नि त।
व्याख्या हानेको होइन। केपी ओलीलाई तपाईँ चाहिँ कमिटीको अध्यक्ष भएर यो के अरे टिआरसी विधेयकलाई टुङ्गाइदिनु भनेर हेप्यो नि, त्यो पछि इख भएन उसलाई, केपी ओलीलाई, त्यहीँबाट सुरु भएको नि इख त। तपाईँले पढ्नु होला नि त्यो त भनेकोले त होइन। त अब म घोडा धसेर प्रतिवेदन लेखौँ अनि किस्तीमा लगेर हजुरको निगाहमा टक्राउँ भनेर भनेको छ नि त।
केपी ओलीसँग देउबा कसरी मिल्न सक्छन् कि सर? त्यति भन्दा त केपी ओली रिसाउने भनेपछि
होइन, त्यो यसो
उहाँले चाहिँ प्रतिवेदन लेखिदिनु भने हो र भने तपाईँले अध्यक्षता गरिदिनुहोस् भने त हो नि,
त्यही त, अनि त्यो अध्यक्षता गर्नु भनेमा त फेरि त रिपोर्ट त बुझाउनु होइन, अध्यक्ष गर्नु भने अध्यक्ष त भनेमा त त्यो तपाईँ उसको आशय फरक पऱ्यो क्या त्यहाँनिर।
म त त्यसलाई समन्वय गरिदिनुहोस् पो भनेको हो त।
सो तपाईँले त्यो नेतृत्व गरिदिनुहोस् भनेपछि नेतृत्व गर्ने मान्छेले रिपोर्ट बुझाउनु पऱ्यो नि त। अनि मैले चाहिँ यसलाई बनाएको छु भनेर सोचिरहेको छु, कल्पना गरेर केपी ओलीले प्रचण्डलाई मैले प्रधानमन्त्री बनाएको भनेर, अब प्रचण्ड चाहिँ के त चाहिँ मेरो अन्डरमा आउँछ भनेर सोचिरहेको रहेछ।
केपी ओली जस्तो मान्छेसँग देउबा मिल्न सक्छन्? मलाई त लाग्दैन कि, पटक्कै लाग्दैन।
तपाईँले कसरी भने अनि प्रधानमन्त्री कसलाई दिने भएको छ सुरुमा त?
ओलीलाई
अनि कसरी मिलेको? ऊ मिल्न गएको होइन, काङ्ग्रेस मिल्न गएको ऊ मिल्न गएको?
काङ्ग्रेस मिल्न गएको हो।
अनि काङ्ग्रेस मिल्न आउँदाखेरि
अहिले त काङ्ग्रेस बाध्यताले मिल्न गयो। तर यो जुन कति कति महिनाको छ एग्रिमेन्ट, 18-18 महिना कति,
होइन, सुरुमा उसले हुने, त्यस पछाडि उता के अरे चुनाव सरकार उनको हुने भनेको छ।
त्यस पछाडि केपी ओलीले यसरी ब्याक किक हान्छन्। अनिखेरि बिचरा प्रचण्ड संसदको सबभन्दा ठुलो दल भएर पनि होइन 5 वर्ष उनी हेरेको हेरे जिल्ला पर्ने भयो कि,
यही तपाईँलाई बताइदिउँ, विश्वासको मत लिनुपर्ने स्थिति लिए भने प्रचण्डले त्यही भएर केपी ओलीलाई रोक्न खोजिरहेको छन् प्रधानमन्त्री हुनुबाट।
बताइदिनुहोस् न ल।
विश्वासको मत तपाईँले स्वागत नेपाललाई पनि सोध्नुभयो होला अथवा वरिष्ठ वकिलहरूलाई सोध्नुहोस्, किन उसले राजीनामा दिए पनि सजिलै केपी ओलीलाई प्रधानमन्त्री बनाउन सक्यो धारा 2 76को 2 अन्तर्गत नै। तर उनी विश्वासको मत नपाएर उनी बर्खास्त भयो भने चाहिँ धारा 76को 3 मा जानुपर्छ भनेर संवैधानिक व्यवस्था छ। त्यो व्यवस्थाले गर्दाखेरि एकैचोटि शेरबहादुर देउपामा जान्छ। त्यस कारण तपाईँलाई नयाँ कुरा बताइदिन्छु।
होइन, त्यो भयो भने क्षेत्रको 3 मा जानुपर्छ।
त्यो उसले चाहिँ
कहाँ हुन्छ? संविधानविदहरू त्यहाँ विपिन अधिकारीको, भीमार्जुन आचार्यको कुरा लिइरहेछन्। तपाईँको धारा 2 अनुसार, क्षेत्रको धारा 2 अनुसार बनाउने सम्भावना रहन्जेलसम्म त्यही क्षेत्रको धारा 2 मा अड्किन्छ भन्छन् त।
होइन, उसले होइन, त्यो त होइन। अब तिनीहरूले भने त्यही अनुसार राष्ट्रपतिलाई गएर त्यो कुरा अड्किन्छ कि के गर्छ भनेको तिनीहरूले त्यसो भनिरहेको भए किन केपी ओली र शेरबहादुर देउपा जानुपर्छ रातारात उनीहरू रामचन्द्र पौडेलनेरि बुझ्नलाई? तपाईँले धारा 76को 2 अन्तर्गत नै म बोलाइदिन्छु भनेर उसँग वाचा गरेपछि मात्रै सम्बन्ध भएको छ नि त्यहाँनिर। अनि म चाहिँ के भन्छु थाहा छ, धारा 76को यसरी अब 76को 2को सुन, धारा 76को सुन, मलाई भनिदिनु पहिले, मलाई सघाउदिनु न पहिले।
अनि सुन न, यो सुन, एकछिन, प्लिज प्लिज।
धारा 76को 2 को कुनै सरकारले विश्वासको मत लिँदा विश्वास मत गुमेर उसको प्रधानमन्त्री पद बर्खास्त भयो भने त्यस्तो अवस्थामा धारा 76को 2 अनुसारै बोलाउने कि धारा 76को 3 मा गएर सरकार बनाउन आह्वान गर्ने भन्ने कुराको सुझाव एक हप्ताभित्र दिनु भनेर सर्वोच्च अदालतलाई अब राष्ट्रपतिले आज भोलि नै दिनुपर्छ। नत्र भोलि पर्सि एमालेका नेताहरूले, काङ्ग्रेस नेताहरूले चाहिँ होइन ठिक छ राष्ट्रपतिले भने भन्छन्, माओवादी नेताहरूले कुन चाहिँ गएर मुद्दा हालिदिन्छ।
तर म यहाँ भनौँ सर, हिजो मैले एकजना अधिवक्ता जसले चाहिँ केपी ओलीले गरेको संसद विघटनको विरुद्ध पनि रिट हाल्नुभएको थियो, कञ्चन कृष्ण न्यौपानेजीसँग पहिलो रिटै उहाँ बोकेर जानुभएको थियो, उहाँसँग अन्तर्वार्ता गरेको थियो। उहाँले के भन्नुभएको थियो, धारा 76को 2 अथवा धारा 76को 3 अनुसार आह्वान गर्ने निर्णय भनेको राष्ट्रपतिमा निहित हुन्छ र त्यो विरुद्ध कुनै मुद्दा पनि लाग्नेवाला छैन।
हो,
किनभने विद्यादेवी भण्डारी राष्ट्रपति हुँदै गर्दाखेरि धारा 76को 2 अनुरूप केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले धारा 76को 3 अनुरूप आह्वान गर्नुभयो र केपी ओलीलाई ठुलो दलको हैसियतले प्रधानमन्त्रीमा नियुक्ति पनि गर्नुभयो हो, नजिर त्यहाँ छ हो।
नजिर त्यहीँ छ त, हो, नजिर छ त, हो।
अब यदि इनकेस राष्ट्रपति रामचन्द्र पौडेलले धारा 76को 3 अनुसार आह्वान गरिदिनु भयो भने त अनिखेर सब हेरे हेरे भएन भने
त्यही नगर्नु भनेर पहिले बाचा गराइसकेका छन् अस्ति गएर, होइन राति गएर बाचा गराइ सहमति भएको।
बाचा त कहाँ रहन्छ त यहाँ?
सुन, त्यही भएर मैले त्यही भनेको, यदि रामचन्द्र पौडेल निष्पक्ष बन्न चाहन्छन् भने उसले 10 दिन 15 दिन 1 महिनासम्म लिन पाउँछ विश्वास, पछि लिने कुरा हो।
बाचा त अनि केपी ओलीसँग नि बाचै गरे होला नि।
तर विश्वासको मत लिइसके छिटो गरेर दुईतिर दबाब पर्छ नि, त्यो दबाब आउनुभन्दा अगाडि नै राष्ट्रपतिज्यूले भविष्यमा मलाई यो सङ्कट आउँदैछ भन्ने थाहा पाएर सर्वोच्चसँग पहिले पहिले राजाले सुझाव माग्थे क्या, रामवरण यादवले पनि सुझाव मागेको छन् एउटा घटनामा है। त्यस्तै गरेर यिनले पनि त्यसमा सुझाव मागिहाल्नुपर्छ, राष्ट्रपति पदलाई चोखो बनाइराख्ने हो भने त्यो सुझावमा जे आउँछ हेर्नुहोस्, त्यो सुझावमा नि धारा 76को 2बाट पनि बोलाउन सक्नुहुन्छ भनेर भनिदिने बित्तिकै भोलिपल्टै प्रचण्डले राजीनामा नदिने मलाई भन्नु होला, दिइहाल्छ त्यो त।
त्यो त बुझेँ, तर सर 3 दिनभित्र देउबा र ओली मिल्न सक्छन् भने 30 दिनभित्र त केही खेल हुनसक्छ।
त्यो केही खेल हुँदैन। उनीहरूले गर्न खोजेको खेल के हो, जुन खेल गर्न खोज्छ नि अब कसैले टेर्दैन, न प्रशासनले चल्छ न कुटनीतिले टेर्छ, किनभने बुझ्छ नि त मान्छे अल्पमतमा छ भनेपछि, न पुलिसले टेर्छ, कसैले टेर्दैन के
त्यही भएर विश्वप्रकाश शर्माले लौ फाइल खोल भनेर अहिले गृहमन्त्रीलाई ध्वास दिनुभयो।
होइन।
समय छ, 30 दिन छ, ल समातेर देखाउनुहोस् के के समाउँछ भनेर।
त्यो त अब रवि पनि गफाडी भयो, उसलाई पनि त्यो गफलाई गफले जित्नुपर्छ भन्ने लागेको। रवि त कुरौटे हो नि, भइसक्यो, प्रमाणित भइसक्यो नि मान्छे त।
तर तपाईँहरूका यो काङ्ग्रेसका दुईवटा महामन्त्री पनि कुरौटे नै रहेछन् नि। केपी ओलीको अगाडि हेर्नुहोस् त कस्तो केपी ओलीको जिउ हजुरी गर्नु कसरी पुग्यो क्या?
त्यो त अब को कोभन्दा को कम त हो होइन। त्यो त अब यसो हो तपाईँले
मतलब हुन्छ नि त्यो स्याल के भन्छ, बाघको छायामा स्याल परे जस्तो पो लाग्यो क्या मलाई त।
हो
केपी ओलीको जिउ हजुरी गरेर देख्दा बाघ भने बाघै रहेछ क्या, बाघ बुढो हुँदैमा घाँस खाँदैन भन्थे होइन।
होइन, त्यो त अब उनीहरूलाई प्रधानमन्त्री हुन मन लागिरहेको होला कसैलाई के कसैलाई के यस्तो, अब गृहमन्त्रीमा मै हुन्छु कि भनेर।
कुन मुखले होइन, कुन मुखले चाहिँ तिनको क्याबिनेटमा गएर मन्त्री खालान् है यिनीहरूले।
त्यही त यसपालि चाहिँ विश्वप्रकाशलाई दिनुपर्छ मन्त्री, किन कुनै पाएको छैन, उनलाई दियो भने, अथवा तपाईँले कृष्ण सिटौलालाई उप प्रधानमन्त्री तथा गृहमन्त्री दिएर पठाइदियो भने नयाँ कुरा आउँछ। तर अब त्यो पनि विश्वप्रकाश नपाएको मान्छे, रामहरि खतिवडा, विश्वप्रकाश यस्ता नपाएकाहरूलाई दिएको राम्रो।
प्रदीप पौडेल छन्, प्रदीप पौडेल,
सुनिल शर्मा, प्रदीप पौडेल त काम छैन, त्यो पौडेल नेतै अलिक त्यो छैन भएको, त्यो अलिक उसको उमेर भइसक्यो।
सुनिल शर्माले मन्त्री बन्न कहाँ भ्याउँछन् त? अब यता हस्पिटल हेर्नु पर्यो, हस्पिटलमा मान्छे बढाक बढाक मर्दो रहेछन्।
होइन, तपाईँले यस्तो हो, राजाले मन्त्री परिषदको अध्यक्ष चलाएको होइन, ज्ञानेन्द्र राजाले चलाएको थिएनन् र मन्त्री परिषदको अध्यक्ष चलाएको हो त। अनि चलाउन सक्दैनन् भन्ने होइन क्या, टाइम दिन सक्छन् मान्छेले। सुनिल शर्मा भयो भने बरु ड्याङडुङ गर्छन्, राम्रो गर्छन्, त्यस्तो मान्छे चाहिन्छ क्या।
अनि देउ अहिले सुन डाक्टर साहब, एउटा कुरा नि, ओलीसँग गएर ओलीको जिउ हजुरीमा गरेर ओलीलाई चाहिँ प्रधानमन्त्री बनाएर फेरि त्यो रिटर्नमा भोलि प्रचण्डले जस्तै धोका दिने हो कि भन्ने डाउट मनमा राखी राखी ओलीसँगको सहमति कार्यान्वयन गर्नु बेस कि अहिले बरु मलाई प्रधानमन्त्रीमा तिमीहरू सहयोग गर भनेर प्रचण्डको सहयोगमा चाहिँ प्रधानमन्त्री बन्नु बेस त देउवालाई?
दुर्गा प्रसाई जस्तो मान्छे, सुनिल शर्मा जस्तो मान्छे आवश्यक छ। होइन, यसो हो, तपाईँले ओलीले प्रधानमन्त्रीलाई तपाईँले हेर्नुभयो भने अहिले चाहिँ के छ भने अहिले संविधान संशोधन गर्नको लागि म र त भनेर जानुभन्दा सबै मिला होइन
अनि संविधान संशोधन त गर्दै गर्दैनन् क्या सर, यो मुद्दा संविधान संशोधनको हुँदैन, यो स्वार्थको हो क्या।
होइन, तपाईँलाई त्यो लाग्छ।
यो मुद्दा हुँदै म तपाईँलाई लेखेर दिन्छु क्या, संविधान संशोधनको मुद्दामा यिनीहरू गयो भने
तर डक्टर सुन, डक्टर शेखर कोइरालाले संविधान के अरे केही निर्वाचन प्रणालीहरूमा संशोधन नगरेसम्म अप्ठ्यारो स्थिति भइरहन्छ।
के गर्छन् भन्नुहोस् त?
त्यसको लागि एमाले र काङ्ग्रेस मिल्नुपर्छ, प्रत्यक्ष निर्वाचन गर्ने, समानुपातिक घटाउने, अनि प्रत्यक्षबाट सबै ठाउँमा भएपछि जित्छन्, सङ्ख्या घटाउने।
निर्वाचन प्रणालीमा के संशोधन गर्ने भन्नुहोस् त? अनि आफ्नो श्रीमती, आफ्नो गर्लफ्रेन्ड, आफ्नो भान्जा भान्जीलाई चाहिँ राख्न पाइरहेछन् समानुपातिकबाट इजिली पैसा लिएर समानुपातिकमा।
होइन, त्यो त त्यो हटाउँछन्, त्यो हटाउँछन्, त्यो चाहिँ हटाउँछन् होइन, त्यो चाहिँ हटाउनु पऱ्यो नि अब, किन सधैँ सधैँ त्यही गरेर भएन नि त, जनताको माग त्यही छ हटाउनु भनेर।
अनि त्यो भयो भने त अनि माओवादीले त औँला के भन्छ, प्रचण्डले त औँला देखाउनु भयो र त उसलाई। हिजो हेमन्त सरले भन्नुभएको बालुवाटारमा यसरी चोर औँला देखाउनु भएको छ अरे केपी ओलीलाई, के हो कुरो?
त्यो उसले त
रिसाएर बोल्दै नबोलिकन चोर औँला देखाएर जानुभएको छ अरे होइन।
त्यो चोराउला त
एकचोटि भित्तामा पुर्याइन्छु भनेको बारदेलीमा पुर्याएकै हो होइन, अब योपालि चोर औँला देखाएको छ, के हुने हो सर?
होइन, त्यो चोराउला के हुँदैन। तपाईँले हेर्नु, भात बादलमा गएर न्याउरो गएर मलाई दिनु न हजुर भनेर गएकै पनि हो, फेरि माग्न गएको होइन त, फेरि पुर्याइदियो भने फेरि माग्न गएको होइन बादलीमा।
आउनुहोस् भने गयो नि त्यो त।
अनिखेर तपाईँ त्यही भएर के हुन्छ भने प्रचण्डको प्रशंसा गर्ने मान्छे जसले एउटा टिचरलाई, म एउटा टिचरको मान्छे हो, जसले एउटा टिचरलाई पढाइरहेको ठाउँबाट लगेर मारेको छ, जसको नेतृत्वमा, जसको कसै उसले कुनै सिआइडी गिरी पनि गरेको छैन, एक महिनाको तलब दिएन भनेर त्यो अधिकारीजी हो नि त, त्यत्रो फोटो आउँछ नि त झुन्डाएर उ गरेर मारेको, त्यस्तो काम गर्नेको पक्षमा बोल्न त मलाई त फेरि जस्तो लाग्छ क्या।
को हो त्यो मान्छे चाहिँ? अनि त्यो आँखा निकाली निकाली मार्ने आर्मीको नेतृत्व चाहिँ कसले गरेको छ सर?
हो, त्यो कारवाही हुनुपर्छ त भने। सुन्नुहोस्, मैले के भन्छु, सुन्नुहोस्, सुन्नु न,
कसले गर्यो त? आँखा निकालेर पानी खान अर्काको घरमा धादिङमा पानी खान गएको मान्छेको आँखा फोरेर मारेको छ आर्मीले सर।
त्यही मैले सुनेँ तपाईँलाई भयो, त्यही भन्छ त्यो भएर एउटा आर्मी एकपल्ट बेला त पक्राउ पऱ्यो नि त।
मैना सुनारलाई 15 वर्षको चेलीलाई सामूहिक बलात्कार गरेर ब्यारेकभित्र गाड्ने त्यो उसलाई खोइ पक्राउ गरे, अदालतले दोषी करार गरिसकेको छ।
हो होइन, तपाईँ लानुराम चौधरीले पनि धेरै कुरा बताउनुहुन्छ, उहाँ थाहा। तपाईँले मैले के भन्छ नि, दुवैतिर हतियारसहित युद्ध गरेर मरेको छन् भने सुन्नु, मैले भने इक्जाम्पल, मेरो इक्जाम्पल सुन्नु नि त पहिले सुन्नु।
अनि त्यो मैना सुनार दुवैतिर हतार बुझेँ मैले तपाईँले भनेको, पटक पटक भन्नुभएको छ,
अनि होइन, त्यही त, दुईतिर हतियार गरेर मऱ्यो भने त्यसमा हामीले केही भन्नु छैन, तर नियतता मान्छेलाई, चाहे त्यो सेनाले मारेको होस्, चाहे प्रहरीले मारेको होस्, चाहे कुनै सामन्तले, कुनै डनले है, तपाईँलाई चाहे माओवादीले, जसलाई जसलाई मारेको छ अन्तर्राष्ट्रिय मानव अधिकारको नर्म्स अनुसार एक एक गरेर कारबाही हुनुपर्छ।
कहिले हुन्छ भने क्या हुन्छ 2500 मैले कहाँ गुरु मानेको छु र?
अब तपाईँले प्रचण्डलाई गुरु मानिरहनु भने त हुँदैन नि त, होइन।
2500 बेपत्ता खोइ।
अब प्रचण्डको पक्ष, अब प्रचण्ड, अब रवि पनि प्रचण्ड, रवि नयाँ मान्छे भने नो नटेर ऊ पनि गरी प्रचण्डसँग अन्तिमसम्म टाँसिएर बस्ने उनी भयो फेरि, हेर्नुहोस् त्यहाँनिर। अब के भन्नु तपाईँले त्यसपछि? अनि आयो त जुन जोगी आयो पनि काने चिरेको भयो नि त। हामी के चाहन्छौँ भनेदेखि टिआरसी विधेयक,
गिरिबन्धुको फाइल खोल्छु भन्ने बित्तिकै ओली टाढेपछि कोसँग जाउँ त बिचरा, सरकारमा उनी छन्। अनि
खोइ उसले त अहिलेसम्म बोलेको मैले सुनेको छैन गिरिबन्दीको।
एक ठाउँमा बोलेका छन् गिरिबन्धु पनि खोल्छौँ भनेर।
25वटा संसदमा 25वटाको नाउँ भन्दाखेरि 5-7वटाको नाउँ भने, तर गिरिबन्दीको नाउँ कहीँ बोलेको छैन। त्यसो भए चाहिँ उसले बोल्ने हैसियतको मान्छे होइन, लुर्र थर्र काम्ने मान्छे हो। उनको नलीखुट्टा थाहा पाइसक्यो कति बलियो छ भन्ने कुरा। जसले गिरिबन्धुको कुरा उठाएन नि, अनि जो गृहमन्त्री हुँदाखेरि जसले एक हप्ताभित्र म निर्मला पन्तको गर्छु भन्ने मान्छे त्यो एक हप्ता होइन, दुई महिना भएसम्म केही गरेन, त्यसमा थाहा नलीखुट्टा कति भन्ने थाहा पाइसक्यो। अब त्यस्तो नलीखुट्टा त्यही भएर टिना हिरो मान्छेको अब कुरा, अब त उनको ओह्रालो लाग्यो। पहिले चाहिँ अब केही भन्छ, त्यही भएर हामी तर्क दिन्छौँ। अब त उनको बारेमा बहस गर्नु नै बेकार छ। हेर्नुहोस् त मुकुल ढकालले जसले पत्रकारिता गरेर बोलेर यत्रो गरेर ऊ आयो, आज मुकुल ढकाल टेप लगाएर बस्छ, हेर्नु नि त।
अझ मैले बिहा गर्ने कि नगर्ने त्यो पनि पार्टीले निर्णय गरिदियोस् भनेर भन्नुभएछ।
त्यही त, अनि सबै कुरामा हस्तक्षेप गर्ने, आफू चाहिँ चाँडा मलाई चाँडाको नाउँ लाग्छ अर्को लाग्छ भन्ने, अनि अर्कोले चाहिँ गर्ने कि नगर्ने भन्नुपर्ने भने त डिक्टेटरसिप हो नि त। हिटलर प्रवृत्ति भयो पार्टीभित्रको। काङ्ग्रेसले महासमिति के अरे केन्द्रीय कमिटीको बैठकमा लाइभ गर्न मिल्छ, उसले किन गर्न मिल्दैन त भन्दाखेरि उसमा त्यस्तो पार्टीभित्र डेमोक्रेसी छैन।
त नेपालका सबै पार्टी हिटलरै हुन् क्या, सबै पार्टीभित्र आफ्नो राजतन्त्र छ क्या। ओलीको आफ्नै राजतन्त्र छ, प्रचण्डको आफ्नै राजतन्त्र छ, देउवाको आफ्नै राजतन्त्र छ,
बालको पनि छ नि त, के अरे रविको पनि छ नि त।
रविको पनि छ।
हो, त्यो भइगयो नि त। रवि पनि उही ट्याङ्कको मुला भयो भन्न खोजेँ मैले, भयो।
उही त त्यो अब तपाईँको बिउ उही भएपछि ड्याङ फरक भएर के हुन्छ र भने
त्यही त उसले आफूलाई फरक ढङ्गले प्रस्तुत गरेको देखाए, तर होइन रहेछ नि त।
होइन, ड्याङ मात्रै अलिक पर रोपेको भयो नि त, बिउ त उही पऱ्यो कि होइन। अब के होला डाक्टर साहब, तपाईँलाई लाग्छ अब ओली प्रधानमन्त्री बन्छन्, यसमा ग्यारेन्टी हो? तपाईँलाई के लाग्छ भन्नुहोस् न, तपाईँको मनमा लागेको डाउट त धेरै मिलेको छ होइन?
अदालत र राष्ट्रपति सकारात्मक भयो भने
अदालत त अब कल्याणजी नै, अब कल्याण श्रेष्ठ जस्तो मान्छे सँगै लगिसकेपछि अदालत त सकारात्मक हुने कुरै भयो नि भन्नुभएको छ मलाई पूर्व प्रधान न्यायाधीशले।
होइन त, होइन यसो हो त्यही त। तर पहिले सुन्न, पहिले राष्ट्रपतिको नजिर पनि छ, फेरि उनले पनि त्यो धारा 76 को 3 अनुसारै बोलाएको छ नि त। अब यो यसमा धारा 76 2 मा जानुपर्ने छ, त्यही त भयो, त्यही भयो।
त्यति बेला किन दुईमा बोलाइएन?
त्यो कुरा भएकोले तपाईँ त्यहाँनिर अहिले कन्फ्युज भएकोले अहिले सम्झौताको दस्तावेज बाहिर निकालिसकेको छैन नि त एमाले र काङ्ग्रेसको, होइन।
मान्छे ओली वाङ खाइसक्यो त्यसो भए। म त लडाइँ लडाइँ देखेँ थिएँ ओली,
त्यसमा मिलाउनको लागि तपाईँलाई म नयाँ कुरा भन्दैछु। हिजो रातभरि वरिष्ठ नेता मान्ने गरी माधव कुमार नेपाललाई एकीकृत समाजवादी पार्टी नै आज भोलि नै महाधिवेशन बेलामा एमाले पस्ने भइसकेको छ।
के भने फेरि अब नयाँ कुरा दिनुहुन्छ।
रातभरि गफ गरेर छन् के भन्नु त,
अस्ति भर्खर त्यत्रो झगडा गरिरहेछन्, फेरि कति बेला हो संसद विघटन गरिदिन सक्छन् फेरि भन्दैछन्।
एउटा पनि नजाऊ भने
अनि
अब अहिले वरिष्ठ नेता भएर गयो भने एकदम म त एक दुईजना मान्छे चिन्छु है, मैले पूर्वतिर चिनेको नेताहरू अहिले काठमाडौँ आउनु भएको छ, हिजो भर्खर भेट पनि भयो। माधव कुमार नेपालले चाहिँ मानेन, अरू सबैले मानिसकेको छ माधव कुमार नेपाललाई वरिष्ठ नेता बनाएर भए पनि लानुपर्छ भनेर उनीहरूले केपी ओलीलाई पनि कन्भिन्स गरिसकेका छन्। यति बुझ्नुहोस्, यो महाधिवेशन नै एमाले भित्र विलय भयो भन्ने भयो भने
भनेपछि सम्झौताबाट ब्याक हुन नि नपर्ने कस्तो देउवालाई त बिचरा होइन। फेरि देउवा एउटा मलाई देउवालाई मनपर्ने कुरा चाहिँ के भने उहाँ जेन्टलम्यान एग्रिमेन्टमा जहिले पनि अडिग रहने मान्छे के।
हो त।
उहाँको यो शालीनताप्रति चाहिँ म नमनै गर्छु, किनभने कहिले
धेरैपल्ट पाँच पाँचपल्ट प्रधानमन्त्री भइसकेकोलाई अब माल हुन्छ नि के सिद्धान्त हुन्छ नि, कन्ज्युमर सिद्धान्त अनुसार
पनि उहाँले के भन्छ यो जेन्टलम्यान एग्रिमेन्ट ब्रेक गर्नु भएन क्या।
त्यति इम्पोर्टेन्ट दिनु भएन उहाँले त्यसलाई। प्रधानमन्त्री पदलाई त्यति इम्पोर्टेन्ट दिनु भएन। अस्ति पनि त कतिपल्ट भन्दा भन्दा बल्ल बल्ल गएको हो नि त्यतिखेर त्यो। यसमा पनि अहिले पनि प्रधानमन्त्री पदलाई त्यति इम्पोर्टेन्ट दिनुभएको छैन, त्यति सक्रिय भएर खट्नु भएको छैन
तर अहिले पनि प्रचण्डले यत्रो अफर गर्दा पनि जेन्टलम्यान एग्रिमेन्ट म भङ्ग गर्दिनँ भन्नुभएको छैन, त्यसको लागि चाहिँ उहाँलाई धन्यवाद।
भने सरी भनिसक्यो त।
तर यता प्रचण्डहरूले फेरि अर्को गेम खेल्ने हुन् कि भन्ने पो डर लाग्न थाल्यो।
होइन, प्रचण्डको गेम खेल्ने मान्छे त भारतले आशीर्वाद दियो भने गेम खेल्ने हो। त्यो बिआरआईको मान्छेलाई जे भनेर पठायो नि त्यो भारतले थाहा पाइसकेपछि त अब त्यसलाई त उसले पनि त्यस्तै गरी भनेर त्यसलाई ठिक लाउँछ। जसरी भन्नु न यता पनि ठिक लाग्यो उता ठिक लाग्ने भनेर त्यो भने बिस्मार्क
तर ओली आउने बित्तिकै चिनको हस्तक्षेप बढ्यो भनेर भारतीयहरूले लेखिसके, भारतीय मिडियामा लेखिसके, प्रचण्डलाई सरी ओलीलाई पल्टुराम भनेर लेखिसक्यो नवभारत टाइम्सले।
होइन त तपाईँ,
हेर्नुभयो तपाईँले?
होइन त्यो तपाईँले त्यो अमेरिकाले गर्दा भएको थियो, उसलाई त्यो थाहा छैन तिनीहरू, अब थाहा पाउँछ तिनीहरूले। हेर्नुहोस् अब बिस्तारै थाहा पाउँछ तिनीहरूले। ओलीले त सिंहमेव जयते कि सत्यमेव जयते भनेर भने नि त। अनि त्यो कुराले गर्दाखेरि तिनीहरूले गएर कुनै भड्कालो पार्न सक्छन् कि भन्ने डर छ ओलीलाई। भारतले त्यसमा किन मिडिया भारतले त्यो लेखेछ, यहाँ अदालतलाई प्रभावित पारेर मलाई चाहिँ नदिएर उसलाई दियो भने मैले तर त्यति दिए पनि हेर्नुहोस् है, शेरबहादुर देउबालाई बनाइदियो भने पनि राष्ट्रपतिले
सेवा देवा लिँदैनन्?
लिन्छन्, एक हप्ताभित्र राजीनामा दिएर उसलाई बनाइदिन्छन्। ल यो ग्यारेन्टी छ, बोलेको कुरा पुरा गर्छन् क्या। दियो भने पनि एक हप्ता किन दिने भने राजीनामा दिन्छ नि, उसलाई के अरे धारा 76 को 5 अन्तर्गत ऊ हुन्छ।
त्यस्तो नै कि त्यस्तो नै हुन्छ त भने प्रधानमन्त्रीको पद पनि केटाकेटीमा चाहिँ के भन्छ त्यो के तातो तातो आलु के खोल्छ नि हामी, हट सिटी हट सिटी।
संविधान संशोधन गर्नु होइन, प्रधानमन्त्री पद ठुलो भएन कि यहाँ संविधान संशोधन गरेर आफूले बोलेको प्रचण्ड के अरे शेरबहादुर देउवाले बोलेको छ समानुपातिक हटाउँ भनेर जुन उनले प्रस्ताव राखेको छ नि, मैले बोलेको पुरा गरेँ भन्ने देखाउनु पर्ने छ क्या उसलाई। अनि 7पल्ट पनि 52ले बजे पनि पुरा भयो भन्ने हुन्छ क्या। पछि चुनावको बेलामा सरकार 7 पल्ट उसको पनि पुग्छ।
तर म चाहिँ डाउटमा कसरी पऱ्यो भने नि, वरिष्ठ ज्योतिषी अङ्गिरस नेउपाने तपाईँ हामी पनि सँगै गएको थियौँ, उहाँले त मलाई पटक पटक अन्तर्वार्तामा भन्नुभएको थियो केपी ओली अब यो देशको प्रधानमन्त्री कहिल्यै पनि बन्दैनन् बाबु भनेर पटक पटक भन्नुभएको छ, रेकर्डेड छ अन्तर्वार्ता। अनि अर्को कुरा उहाँले के भन्नुभएको थियो भने प्रचण्डपछि बन्ने ढिला चाँडो प्रचण्डपछि बन्ने प्रधानमन्त्री भनेको देउबा नै हुन् भन्नुभएको थियो क्या। अनि किन मिलेन, अब रातारात सिनेरियो चेन्ज भयो के भयो भनेर मलाई अब त्यति धेरै ज्योतिष विज्ञानमै विश्वास गर्ने त होइन, तर पनि उहाँले भनेको कुरा धेरै मिल्या भएर, किनभने डेली मेललाई दिएको अन्तर्वार्ता अनुसार है उहाँले भने सिनेरियो यसरी चेन्ज हुन्छ कि नेकपाको यत्रो 2/3 हुँदा हुँदै पनि देउबा प्रधानमन्त्री हुन्छन् भनेर उहाँले डेली मेललाई इन्टरभ्यू दिने भएको रहेछ, हुनुभयो होइन। तपाईँको पछि कालान्तरमा गएर उहाँ हुनु नै भयो योभन्दा अघिल्लो पटक, र अहिले पनि उहाँले त्यही भन्नुभएको थियो। अब उहाँ फेल खाने हो कि को फेल खाने हो त सर, म छक्क परिरहेको छु कि।
होइन, तपाईँले हेर्नुभयो भने उहाँले भनेको पुरा हुन्छ। हुन चाहिँ देउबा नै हुनसक्छ 7 दिनलाई भए पनि, यसमा उयो हुन्छ, उसको कुरा पुरा नि त।
त्यही त, सर्ट टर्मको लागि भयो नि 7 पटक होइन, लङ टर्मको लागि भयो भने 6 पटक हो उहाँको प्रधानमन्त्री पद भन्नुभएको छ।
त्यही त अब भन्यो, त्यो भनेपछि अब एक हप्तामा तपाईँ राजीनामा दिएर राष्ट्रिय सरकार बनाऊ भनेर जाउँ, केपी ओलीकोमा भनिहाल्छ।
फेरि त्यो पनि भन्नुभएको छ। भनेपछि यो देशको अहिलेको सबका बा सबका ऊ भने
अर्को कुरो तपाईँलाई बताइदिउँ, भारतले अहिले जोडतोड गरेर तिमीहरू अब एमालेसँग मिलिहाल, अनि बरु कुनै केही गर, तिमी वरिष्ठ नेता भएर बस्छ, तिमीलाई नै तिमीले तिम्रो राष्ट्र सरकार बनाइदिन सक्छु भन्छ फेरि माधव कुमार नेपाललाई। त्यो पनि त्यही भएर पनि उनीहरू जान्छन्। अब तिमी यतै 10वटा सिटले नपाउने भयो, तिमी जाऊ उता मिसे सहेर बस, कुनै दिन म टपक्क टिपेर तिमीलाई बनाइदिन्छु। कसैलाई मदन भण्डारी बनाउनु परे पनि, कसैलाई राजा वीरेन्द्र बनाउनु परे पनि, प्रधानमन्त्री जसलाई बनाउनु छ उसले बनाइहाल्छ।
हस् डाक्टर साहब, यहाँलाई धन्यवाद दिन्छ।
हस्, धन्यवाद।